आज हामीसँग जुन आनन्द छ नि, हामी भएको भित्री आनन्द चाहिँ संसारको कुराले हामीलाई प्रभाव पार्दैन। यो संसारको कुरा कुनै कुराले त्यसलाई इफेक्ट गर्दैन, किनभने यो आनन्द चाहिँ हामीले प्रभु येशूद्वारा हामीले पाएको छौँ। आज प्रभु येशूले हाम्रो निम्ति क्रुसमा कमाइदिनु भएको यो आनन्द हामी भित्र छ। आनन्द हाम्रो आत्माको फल हो, जुन हाम्रो आत्मामा उहाँ लगाइदिनु भएको छ। अनि यो आनन्दलाई चाहिँ अरू कुनै कुराले प्रभाव गर्न सक्दैन। संसारको मान्छेहरू एकछिन खुसी हुन सक्छ, तर खुसी हुन सक्छ, केही एचिभ गर्यो भने, के कुरामा सक्सेस भयो भने, तर उनीहरूको सबै त्यो टेम्पोररी हुन्छ। तर हाम्रो खुसीको अनन्त छ, हाम्रो खुसीको सीमा छैन, किनभने त्यो आनन्द परमेश्वरले हाम्रो आत्मामा लगाइदिनु भएको छ। आमेन। त्यो आत्मामा लगाइदिनु कारण कसरी भन्दाखेरि परमेश्वरले आज येशूद्वारा त्यो कुरा हामीले पाएको छौँ। यशैयाको पुस्तक 53को तपाईँले 3मा पाउनुहुन्छ, "A man of sorrow" भन्ने शब्द तपाईँले पाउनुहुन्छ। अफसोसमा परेको, पीडामा परेको मानिस, दुःखमा परेको मानिस भन्ने शब्द तपाईँले पाउनुहुन्छ। तर सुन्नुहोस् प्रिय, प्रभु येशू नि एक ठाउँ मात्र उहाँ पीडामा परेको मानिस हुनुहुन्थ्यो, अफसोसको मानिस हुनुहुन्थ्यो, उहाँ दुःख र कष्टमा परेको मानिस हुनुहुन्थ्यो। कहाँ भन्दा कलवरी क्रुसमा। कारण किन? त्यो बेला उहाँले हाम्रो पाप सँगसँगै हामीले पाउनुपर्ने दुःख, हामीले पाउनुपर्ने पीडा, हामीले पाउनुपर्ने शोक, हामीले पाउनुपर्ने ती सबै कुराहरू उहाँले क्रुसमा लाँदै हुनुहुन्थ्यो। अनि जब उहाँले क्रुसमा लानुभयो, त्यस पछाडि उहाँले हामीलाई उहाँको आनन्द उहाँले दिनुभएको छ। आमेन। त्यो आनन्द आज हामीसँग भरिपूर्ण छ प्रिय। The joy of the Lord is their strength. The joy of the Lord. यहाँ बाइबलले भन्छ, परमप्रभुको आनन्द तिमीहरूको शक्ति हुनेछ। परमप्रभुको आनन्द हाम्रो के हो? शक्ति हुनेछ। आज सायद तपाईँलाई दुर्बल भएको महसुस लागिरहेको छ, तपाईँ के कुरामा खस्केको जस्तो लागिरहेको, कुनै कुराले, परिवारको, छोराछोरीको चिन्ताले, फिक्रीले गर्दाखेरि तपाईँलाई पीडा आएको छ, तपाईँ तल तल झरेको लागिरहेको छ, बल थाकित छ, कमजोर हुनुभएको जस्तो महसुस लागिरहेको छ। म तपाईँलाई आजको वचनद्वारा भन्छु, परमप्रभुको आनन्द नै तपाईँको बल हो। त्यो आनन्द जब तपाईँ भरिपूर्ण हुनुहुन्छ नि, त्यो नै तपाईँको निम्ति सामर्थ्य हो, त्यो नै तपाईँको निम्ति बल हो। सबैलाई जय मसीह। तपाईँलाई स्वागत गर्न चाहन्छु। सलोम। अनि जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ, सबैलाई हृदयबाट आजको सेवामा तपाईँलाई स्वागत गर्न चाहन्छु। आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरू कतिजना स्वस्थ, लामो, सन्तुष्ट आयु यो संसारमा जिउन चाहनुहुन्छ? सेटिस्फाइङ लाइफ तपाईँ कतिजना जिउन चाहनुहुन्छ? हात उठाउनुहोस् त, कतिजना चाहनुहुन्छ? स्वर्गदूत, सबैको काउन्ट गर्नुहोस्। हामी सबै चाहन्छौँ। आमेन। परमेश्वरको वचन, आज म तपाईँलाई केही कुरा सिकाउँछु, जुन कुरा चाहिँ तपाईँलाई एकदम जीवनभरि लाभदायक हुनेछ। परमेश्वरको वचन जब मैले यो कुरा भन्दै गर्दाखेरि यहाँ कुनै पनि म तपाईँलाई टिप्स सिकाउँदिनँ, अनि कुनै पनि फर्मुला परमेश्वरको वचनमा छैन। किनभने परमेश्वरको वचन कोही बेला हामी सोच्छौँ कुनै पनि फर्मुला छ होला, अनि त्यो फर्मुला जब हामी लगाउँछौँ अनि हाम्रो जीवनमा काम लाग्छ। तर एउटा कुरा याद गर्नुहोस्, परमेश्वरको वचन कहिले पनि फर्मुला छैन। तपाईँ भन्नुहुन्छ, "पास्टर बुवा, तपाईँले प्रभु भोजको कारणले गर्दाखेरि दुष्ट आत्मा छुटकारा हुन्छ, बिरामी निको हुन्छ, तर मेरो जीवनमा त भएन त।" म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले कसरी गर्नुभयो? त्यो फर्मुला इम्प्लिमेन्ट गर्नुभयो कि एज अ फर्मुला जस्तो गर्नुभयो कि तर बोलिएको वचनलाई तपाईँले प्रकाशमा ग्रहण गर्नुभयो? यदि तपाईँले कुनै पनि परमेश्वरको वचन प्रकाशमा ग्रहण गर्नु भएन भने त्यो कुराले तपाईँलाई विश्वास प्रदान गर्दै गर्दैन। बुझ्दै हुनुहुन्छ? त्यो केमा हामीले ग्रहण गर्नु पर्यो? प्रकाशमा ग्रहण गर्नु पर्यो। कतिजनाले परमेश्वरको आवाज सुन्नुको लागि जस्तो स्टेपहरू सिकाउँछ, यो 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 गऱ्यो भने यस्तो हुन्छ, यो यो गऱ्यो भने परमेश्वरको आवाज हामी सुन्न सकिन्छ। तर म तपाईँलाई अनेस्टली एउटा कुरा भनौँ, परमेश्वरको आवाज सुन्नुको लागि तपाईँ मेच्योर क्रिस्चियन हुनु पर्दैन, परिपक्व विश्वासी हुनु पर्दैन, तपाईँ बाइबल स्कुल पनि जानु पर्दैन। प्रभु येशूले भन्नुभयो, "मेरो भेडाहरूले मेरो स्वर सुन्छ।" यदि तपाईँ नयाँ गरी ख्रीष्टमा जन्मिनु भएको छ भने तपाईँले साँच्चै नै उहाँको आवाजलाई सुन्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचन सबै कुरा हामीले प्रकाशमा ग्रहण गर्नुपर्छ, अनि मात्रै विश्वास तपाईँको जीवनमा प्रदान हुन्छ, अनि त्यो विश्वास नै तपाईँको शरीरमा तपाईँले आफै देख्न थाल्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि आज म तपाईँलाई प्रकाशको कुरा सिकाउँदैछु। जब मैले यशैया 61मा जब मैले पढ्दै थिएँ, त्यहाँ पढ्दाखेरि मलाई मनमा तर्कहरू आयो। तपाईँलाई कहिले काहीँ तर्क आउँछ वचन पढ्दाखेरि? आउँछ। मलाई प्रश्न, आफूले आफूलाई म प्रश्न गर्छु कोही बेला, अनि त्यो प्रश्नमा परमेश्वरले फेरि मलाई उत्तर दिनुहुन्छ। कोही बेला हामी परमेश्वरको वचन भन्छौँ होइन, यो वचन भन्छौँ, अनि यो वचनलाई हामीले कसरी पढ्छौँ भन्दाखेरि फर्मालिटी पुरा गर्नको लागि, ए मैले पढेँ भन्नको लागि, अरूलाई मैले पनि पढेको छु भन्नको लागि पटङ टङ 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 हामी भटाउँछौँ, अनि हामी केही कुरा पनि बुझ्दैनौँ। तर सानो कुराले हामीलाई परमेश्वरले बोल्नुहुन्छ। अघि मैले भजन सङ्ग्रह पाठ गर्दै गर्दा मैले तपाईँलाई बढेर नपढ्नुहोस्, बिस्तारै पढ्नुहोस् ताकि तपाईँले बुझ्नुहोस्। मैले त्यत्तिकै भनेको होइन। त्यहाँनिर मैले पढ्दै थिएँ, हेर पृथ्वीलाई अन्धकारले र मानिसलाई घोर अन्धकारले ढाकेको छ। अनि मैले यसो विचार गर्दै थिएँ, पृथ्वीलाई अन्धकारले अनि मानिसलाई चाहिँ घोर अन्धकारले। अनि म यसो आफूलाई विचार गर्दै थिएँ, प्रभु यदि पृथ्वीलाई अन्धकारले भने त सबैलाई अन्धकारले ढाकेको हुन्छ, हो किन भन्नुहोस् त? यदि यो रुममा लाइट छैन, अँध्यारो छ भने सबै कुरो तपाईँले अँध्यारो देख्नुहुन्छ, केही पनि छैन भने। तर मैले प्रभुलाई प्रश्न गर्दै थिएँ, तपाईँले यो के कुरा भन्नुभएको, पृथ्वीलाई अँध्यारोले रे अनि फेरि मानिसलाई घोर अन्धकारले। यति भन्दा हुन्थ्यो नि, पृथ्वीलाई अन्धकारले मात्रै भन्दा हुन्थ्यो, किनभने पृथ्वीलाई वान्स अन्धकारले छाएपछि सबैलाई अन्धकारले छाउँथ्यो। अनि मैले परमेश्वरलाई तर्क गर्दै थिएँ, परमेश्वरलाई सोध्दै थिएँ, तर मलाई डिप डाउन परमेश्वरले के भन्नुभयो थाहा छ? यो जुन अन्धकार छ नि, यो अन्धकार फिजिकल डार्कनेस होइन, it is spiritual darkness हो, यो आत्मिक अन्धकार हो। किनभने यदि पृथ्वी नै अँध्यारो छ भने, हेर्नुहोस् है, यदि पृथ्वी नै अँध्यारो छ, यदि कोठा नै अँध्यारो छ भने त्यो कालो बिरालोलाई कालो कोठामा खोज्नु र कालो कोठामा सेतो बिरालोलाई खोज्नु एउटै हो। किन भन्नुहोस् त? एउटै हो, किनभने सबै कुरो अँध्यारो छ। तर यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ पृथ्वीलाई अन्धकारले र मानिसलाई घोर अन्धकारले। परमेश्वरले यहाँ मलाई भन्नुभयो, यो घोर अन्धकार भनेको मानिसलाई डिप्रेसनले अब ढाक्दैछ। किनभने अन्तिम दिनको यो लक्षण हो, अन्तिम दिनको यो चिन्ह हो। This is a sign of last days. हामी अन्तिम दिनमा जिउँदैछौँ, अन्तिम घडीमा जिउँदैछौँ। मानिसहरूलाई डिप्रेसनले, एन्जाइटी, स्ट्रेसले आज सारा संसारमा घेर्दैछ। अब यहाँबाट बाँच्नको लागि परमेश्वरले हामीलाई सबै उपाय उहाँको वचनमा दिनुभएको छ। संसारको मान्छे कुनै पनि कुराहरू, घटनाहरू घट्दाखेरि उनीहरू एक चकित हुन्छन्, तर हामीलाई केही कुराले चकित बनाउँदैन। प्रभुले भन्नुभयो तिमीहरूलाई कुनै कुराले चकित बनाउने छैन। कारण किन? किनभने उहाँले अगाडि नै वचनबाट हामीलाई पूर्व जानकारी उहाँले दिनुभएको छ। आमेन, हालेलुया। जस्तो उहाँले हामीलाई एउटा साइन दिनुभएको छ, अगाडि स्टप साइन छ भने स्टप साइनको सिग्नलहरू आउँछ, हरेक कुराको साइन तपाईँले देख्नुहुन्छ। तर त्यो कुराले हामीलाई कुनै कुराले चकित पार्दैन। कारण किन? परमेश्वरले हामीलाई उहाँको वचन दिनुभएको छ। तपाईँ भन्नुहुन्छ होला, पास्टर जोसेफ, यो सान्दर्भिक छैन मेरो लागि आज, किनभने म डिप्रेसनमा छुइनँ, म स्वस्थ छु, मसँग साउन्ड माइन्ड छ, मसँग हेल्दी माइन्ड छ, मसँग त्यस्तो केही पनि छैन। तर म एउटा कुरा तपाईँलाई भनौँ, कुनै न कुनै बखत, कुनै न कुनै समय तपाईँ जिउँदै गर्दाखेरि यी कुरा तपाईँले पाउनुहुन्छ। यदि तपाईँ साँचो गरी नयाँ गरेको विश्वासी हुनुहुन्छ भने शैतानले तपाईँलाई यो कुराबाट आक्रमण गर्न सक्छ। बुझ्दै हुनुहुन्छ? अब डिप्रेसन भन्ने कुरा एकैचोटि आउने कुरा होइन, बुझ्दै हुनुहुन्छ? यो कुरा चाहिँ आस्ते आस्ते आउँदछ। जब तपाईँलाई कुनै कुराको तपाईँ चिन्ता गर्नुहुन्छ, स्ट्रेसफुल हुनुहुन्छ, कुनै कुराको वरिज तपाईँले लिनुभयो, चिन्तित हुनुभयो, व्याकुल हुनुभयो, जब त्यो कुरा महिनौ दिन महिनौ दिन तपाईँको मनमा बस्छ नि, जब हृदयमा बस्छ नि, त्यस पछाडि त्यसले डिप्रेसनमा हामीलाई लान्छ, आस्ते आस्ते डिप्रेसनमा लान्छ। तर जुन कुरा चिन्ता फिक्री हामीमा कन्सर्न भन्ने कुरा नआउने होइन, हामीमा आउँछ। संसारमा हामी छौँ, यो एउटा पार्ट अफ यो संसारको, यो एउटा पार्ट अफ वर्ल्ड हो जुन कुरा हामीले भोग्नुपर्छ। आज चिन्ता नभएको व्यक्तिहरू नि च्यानमा मात्रै छ। जो संसारमा जिउँछ नि हरेकसँग चिन्ता छ, तर त्यो चिन्तालाई हामी सधैँभरि रोपिराख्दैनौँ, गाडिराख्दैनौँ, त्यसलाई जरासम्म हामी गाड्न दिँदैनौँ। तर परमेश्वरको वचनद्वारा त्यसलाई हामी उखालेर फालिहाल्छौँ। तर यदि त्यो स्ट्रेस, त्यो वरिज, त्यो दुःख, त्यो शोकहरू चाहिँ यदि हाम्रो जीवनमा महिनौ दिन रह्यो भने नि त्यसले हामीलाई डिप्रेसनको शिकार बनाउँछ। जति नै हामी खेतमा धान रोप्दाखेरि होइन, हिलो नलागोस् भनेर जोगिँदाखेरि पनि हिलो लाग्छ। पेन्टिङ गर्दाखेरि रङ नलागोस् भनेर जति पनि तपाईँ जोगिनु हुँदाखेरि तपाईँलाई रङ लागिहाल्छ। कारण किन? किनभने हामी यो पतित संसारमा छौँ। पतित संसारमा भएको कारणले गर्दाखेरि यो कुराहरूबाट हामी कोही बेला जानु नै पर्छ। तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हामी यो कुराबाट जिउँदै गर्दा, हिँड्दै गर्दा पनि तर परमेश्वरले हामीलाई उहाँको वचन दिनुभएको छ, जुन वचनद्वारा चाहिँ हामी स्वतन्त्र हुनेछौँ। अहिले त मोडर्न स्ट्रेस पनि आएको छ। You know what modern stress भनेको? सोसल मिडियाबाट। जब सोसल मिडियामा मान्छेहरू धेरै अहिले एसेस भइरहेको छ, वाइफाई नहुने भनेको त ठाउँ कुनै पनि छैन। म +2मा पढ्दाखेरि वाइफाई के हो भन्ने मलाई थाहा थिएन। तपाईँलाई लाज लाग्छ होला अहिले भन्दाखेरि, तर +2 पढ्दाखेरि नि त्यो बेला म कति वर्ष थिएँ, सायद 18, 19, 20 वर्षको उमेरमा वाइफाई के हो भन्ने मलाई थाहा थिएन। तर अहिलेको यत्रो नानीहरू पनि कसै घरमा गयो भने जहिले पनि वाइफाईको पासवर्ड माग्छ। अहिले सोसल मिडिया यति धेरै प्रचलित छ ताकि मोडर्न स्ट्रेसहरू मान्छेको जीवनमा आइराखेको छ। जब तपाईँले एउटा कुनै पनि पिक्चर पोस्ट गर्नुहुन्छ, नराम्रो कमेन्ट मान्छेले लेख्नु बित्तिकै, डिसलाइक गर्नु बित्तिकै तपाईँलाई के हुन्छ? त्यस पछाडि तपाईँलाई कन्सर्न भइहाल्छ, वरी फिल भइहाल्छ। कसैले तपाईँलाई यो भन्यो भनेर तपाईँ त्योमा स्ट्रेसफुल गइहाल्नुहुन्छ। अनि सोसल मिडियामा कहिले पनि मान्छेले राम्रो कुरालाई पोस्ट गर्दैन। एभ्रिवेयर तपाईँले फेक कुराहरू पाउनुहुन्छ। कारण किन भन्नुहोस् त? किनभने सोसल मिडिया प्लेटफर्म भनेको नि राम्रो कुरा देखाउने ठाउँ जस्तो मलाई लाग्दैन। जब कोही मान्छेले तपाईँले राम्रो कुरा लगाएको देख्नुहुन्छ, राम्रो कुराहरू खाएको देख्नुहुन्छ, तर त्यसको बिहाइन्ड the scene के हो त्यो तपाईँलाई थाहा हुँदैन। सबै कुरा फिल्टर गरेर लगाएको हुन्छ। नराम्रो कुरा कसले पनि सोसल मिडियामा एक्सपोज गर्नु चाहँदैन, हो कि भन्नुहोस् त? अनि जब त्यो कुरा तपाईँ देख्नुहुन्छ, तपाईँ फेन्टेसाइज गर्नुहुन्छ, आहा मेरो जीवन यस्तो छ, हेर उसको जीवन त्यस्तै छ, सँगैको साथी हावाजहाजमाथि, आफू त भैँसी गोठाला भनेको जस्तो तपाईँले कम्पेयर गर्नु थाल्नुहुन्छ। त्यस पछाडि तपाईँलाई थाहा नपाई, अननोइङली थाहा नपाई पनि सिन्सियरली त्यो कुरा तपाईँको जीवनमा बिस्तारै बिस्तारै एडप्ट हुँदै आइरहेको हुन्छ, त्यो तपाईँलाई थाहा हुँदैन। अनि त्यो कुराले तपाईँलाई आस्ते आस्ते तपाईँलाई डिप्रेसनमा लान्छ। मेरो श्रीमतीले मलाई एकचोटि एउटा कुरा भनेको जहिले पनि मलाई याद आउँछ। यदि हामीले कसै फलानुसँग, हामीले सानोसँग दाँज्यौँ भने हामीलाई घमण्ड आउँछ, अनि ठुलोसँग दाँज्यौँ भने निराशा आउँछ भनेको मलाई जहिले पनि याद आउँछ। यदि तपाईँले फलानाको घरभन्दा मेरो घर राम्रो छ, तपाईँलाई के भयो थाहा छ? घमण्ड आउँछ। यदि तपाईँले अरूको घरलाई हेरेर, ए त्यसको फलानाको घरभन्दा राम्रो मेरो घर छ, मेरो गाडी छ, तपाईँलाई के आयो? घमण्ड आयो। त्यो भएर हामीले कहिले पनि कम्पेयर गर्नु हुँदैन। पावलले फिलिप्पीको पुस्तक 3मा के भन्छ भने 3:11मा सबै कुरा परिस्थितिहरूमा सन्तुष्ट रहन मैले सिकेको छु। के तपाईँले सिक्नुभएको छ जीवनमा सन्तुष्टको जीवन जिउनको लागि? सन्तुष्ट हुनुपर्छ। इकोनोमिकले एउटा स्टेटमेन्ट, इकोनोमिकको एउटा आधारभूत सिद्धान्त के छ भने human wants are unlimited। मानिसहरूको इच्छाहरू असीमित हुन्छन्। तपाईँ भन्नुहुन्छ होला मेरो इच्छाहरू यति मात्रै छ। होइन प्रिय, त मानिसको इच्छा कहिले पनि संसारमा पुरा हुँदैन। जब तपाईँ भन्नुहुन्छ त्यो कुरा पाइसके पछाडि मेरो जीवन सन्तुष्ट हुन्छ, मलाई कुनै कुराहरू परेन, तर जब त्यो कुरा तपाईँ प्राप्त गर्नुहुन्छ नि, त्योभन्दा अझै अर्को कुरा तपाईँ खोज्न थाल्नुहुन्छ, फेरि अर्को कुरा पाउनुहुन्छ, फेरि त्योभन्दा अर्को कुरा खोज्नुहुन्छ। त्यसै कारणले मानिसको जीवनमा सन्तुष्टि चाहिँ सबैभन्दा भक्तिको ठुलो लाभ बाइबलले भन्छ। त्यो भएर सन्तुष्ट जीवन जिउनुपर्छ। हामी कम्पेयर गर्छौँ अरूको सेवकाईसँग, हामी कम्पेयर गर्छौँ अरूको प्रचारसँग, हामी कम्पेयर गर्छौँ, अरूलाई हामी कम्पेयर गर्छौँ। एकचोटि म एउटा मोटरसाइकल सोरुममा गएको, मलाई मोटरसाइकल एकदम राम्रो लाग्यो। अनि मैले श्रीमतीलाई भने, मलाई पनि भने, मलाई एकदम मन पर्यो मोटरसाइकल, म किन्ने मैले भने। अनि सल्लाह गरेँ श्रीमतीसँग, त्यसो भने किन्नुहोस् न भने। मैले किनेर ल्याएँ। अनि मैले सोचेँ यो नै मेरो अन्तिम इच्छा हो, किनभने यस्तो राम्रो मोटरसाइकल मैले लाइफमा किन्दैछु। अनि अस्ति म भर्खर बाटोमा हिँड्दै थिएँ, एउटा यस्तो राम्रो फेरि मोटरसाइकल देखेँ, यो मोटरसाइकल मलाई मन नपर्नु छोड्यो, अब म त्यो मोटरसाइकल किन्ने भन्ने मलाई लाग्यो। तर यदि मैले यो सल्लाह मैले श्रीमतीसँग र मम्मीसँग अहिले मैले मागेँ भने मम्मीले मलाई र श्रीमतीले मलाई सायद क्रिकेटको ब्याटले हान्न सक्छ, किनभने मैले अगाडि उहाँहरूलाई भनिसकेँ मेरो यो अन्तिम इच्छा हो। बस बुवा, मलाई पनि अन्तिम इच्छा मैले भनेको कुराहरू मात्र होइन, मान्छे पनि इच्छा लाग्दो रहेछ। पास्टर बुवा, मैले त्यो गर्लफ्रेन्ड चाहिँ मेरो लागि अन्तिम इच्छा भने मैले उसलाई बिहा गरेँ, त्यस पछाडि फेरि मलाई अर्को बिहा गर्नु मन पर्यो। अह, तपाईँलाई भूत लागेको छ। मानिसको जीवनमा कुनै पनि कुराको सन्तुष्ट हुँदैन प्रिय, तर सन्तुष्ट चाहिँ हामीले जिउनुपर्छ, सन्तुष्टसँगले हामी जिउनुपर्छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर हामीले अरूलाई कम्पेयर नगरौँ, अरूलाई हामी देखासिकी नगरौँ। बाइबलले भन्छ, प्रेमले कहिले पनि इन्भी गर्दैन, प्रेमले कहिले पनि डाहा गर्दैन, प्रेमले कहिले पनि जेलस गर्दैन। प्रेममा त्यो कहिले पनि हुँदैन प्रिय। आमेन। किनभने यो संसार, हामी यस्तो संसारमा जिएको छौँ कि फेक एभ्रिवेयर तपाईँले देख्नुहुन्छ, तर हरेक कुरामा हामी सन्तुष्टसँगले जिउनुपर्छ। परमेश्वरलाई तपाईँले धन्यवाद दिनुहोस्। जुन कुरा तपाईँसँग छ नि, ती सबै परमेश्वरको अनुग्रहद्वारा तपाईँले पाउनुभएको छ। यहाँनिर हामी दोस्रो कोरिन्थीको पुस्तकमा हामी जाउँ, 7को 10ले के भन्छ? किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ र त्यसमा पछुतो हुँदैन, तर सांसारिक शोकले भने मृत्यु उत्पन्न गर्छ। For godly sorrow produce repentance leading to salvation, not to be regretted, but the sorrow of the world produce death. यहाँ हामीलाई बाइबलले के भन्छ? दुईटा शोकको बारेमा बाइबलले वर्णन गरेको छ। पहिलो चाहिँ के हो? ईश्वरीय शोक भनेको godly sorrow versus another worldly sorrow. पहिलो भनेको ईश्वरीय शोक, दोस्रो भनेको के छ? सांसारिक शोक। अब दुईटा शोक भनेको के हो? जस्तो पहिलो शोकले हामीलाई के गर्छ? त्यसले हामीलाई मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ भने अर्को शोक छ, जुन चाहिँ सांसारिक शोकले चाहिँ हामीलाई मृत्यु उत्पन्न हाम्रो जीवनमा गर्छ। तपाईँको जीवनमा शैतानले नि रोगले या कुनै पनि मृत्युले ग्रस्त गर्नु अगाडि सबैभन्दा तपाईँको जीवनमा शोक ल्याउँछ, पीडा ल्याउँछ, स्ट्रेस ल्याउँछ, अनि तपाईँको शरीर बिस्तारै बिस्तारै कुहियाउँछ। अब यहाँनिर हामीलाई बाइबलले भन्दैछ, ईश्वरीय शोक भनेको के हो? ईश्वरीय शोक यस्तो हो, जब वचन बोल्छु नि, वचन बोल्दाखेरि सायद त्यो वचनले तपाईँलाई भित्र दुख्छ होला, त्यो वचनले सायद तपाईँलाई भित्र घोचेको जस्तो हुन्छ होला। किनभने पुरानो कुरा जब हामी बनाउँछौँ नि, बनाउँदाखेरि जहिले पनि हामी राम्रो देख्दैनौँ, बिग्रेको देख्छौँ, भत्केको देख्छौँ। तर बन्दै बन्दै गर्दा, बन्दै बन्दै जान्छ नि, बिस्तारै हामी सुन्दरतामा देख। कोही मान्छेले होला तपाईँलाई करेक्सन गर्छ होला परमेश्वरको वचनद्वारा, तपाईँलाई भित्र कस्तो अप्ठ्यारो लाग्छ, तपाईँलाई गाह्रो, कस्तो तपाईँलाई दुख्यो भित्र, तपाईँलाई केही शोक जस्तो भयो, केही तपाईँलाई पीडा जस्तो भयो भने नि त्यो कुरा तपाईँले ग्रहण गर्नुहोस्। किनभने थाहा छ, यी कुराले चाहिँ हामीलाई के गर्छ थाहा छ? मुक्तिको निम्ति हामीलाई पश्चाताप जन्माउँछ। त्यो भन्ने खोजेको के हो? यो मुक्ति भनेको चाहिँ स्वर्गीय जानुलाई मुक्ति, सल्भेसन भनेको छैन। यो सल्भेसन भनेको ग्रिक भाषामा यसलाई सोजो भनेको के हो? सोजो भनेको स्वर्गीय जानु मात्रै होइन, तर सोजो भनेको हिलिङ हो, चङ्गाई हो, छुटकारा हो, शान्ति, आनन्द, धार्मिकता, सुरक्षा, यी सबै कुरा ती सोजोमा पर्छ। प्रभु येशूले भन्नुभयो, छोरी, तिम्रो विश्वासले तिमी निको भयो। यो निको भन्ने शब्दलाई ग्रिक भाषामा सोजो भन्ने शब्द प्रयोग गरेको छ। Daughter, your faith has healed you. Heal भन्ने शब्दलाई your faith has sozo you. तिमीलाई तिम्रो विश्वासले तिमीलाई सोजो बनाएको छ। भन्नु खोजेको के हो? जब हामीलाई ती कुराहरू आउँछ, जुन वचनद्वारा तपाईँलाई भित्र कस्तो चोट पुगेको जस्तो लाग्छ, वचनले या लिडर्सले, पास्टरले जब केही कुरा तपाईँलाई करेक्सन गर्दाखेरि तपाईँलाई गाह्रो भएको जस्तो लाग्छ नि, ती कुरा गर्नुहोस्। कारण किन भन्नुहोस् त? त्यो कुराले तपाईँलाई, तपाईँको मनलाई परिवर्तन गर्छ, मनको परिवर्तन तपाईँलाई पश्चाताप गर्छ। अनि जब तपाईँ पश्चाताप गर्नुहुन्छ नि, त्यसले तपाईँको जीवनमा मुक्ति ल्याउँछ, त्यसले तपाईँलाई निको बनाउँछ, त्यसले तपाईँलाई छुटकारा बनाउँछ। सायद होला केही कुराले तपाईँलाई अल्झाएको छ, जुन कुरा चाहिँ पास्टरले देखेको हुन्छ, जुन कुरा कुनै मानिस परमेश्वरले पठाउनुहुन्छ, जब उहाँले बोल्नुहुन्छ, बोल्नुहुँदाखेरि त्यो कुराहरू ग्रहण गर्नुहोस्। सायद होला तपाईँको पुरानो चरित्र छ होला, जुन चरित्र परमेश्वरलाई मन पर्दैन। सायद तपाईँको पुरानो मन छ होला, पुरानो सोचहरू छ होला, जुन कुरा परमेश्वरको वचन विरुद्धमा छ। तर ती कुराहरूलाई परमेश्वरको वचनले जब तपाईँ नवीकरण गर्नुहुन्छ, परमेश्वरको वचन बोलिएकोले जब त्यो तपाईँले ग्रहण गर्नुहुन्छ नि, तपाईँको जीवन परिवर्तन हुन्छ। आज कोही मानिसहरू परिवर्तन हुन चाहँदैनौँ। वर्षौँ दिन, 40 वर्ष क्रिस्चियन भयो, अझैसम्म उसको चरित्रमा परिवर्तन छैन। हिजोको जस्तो रुखो बोली आज पनि त्यस्तै रुखो बोली छ। हिजोको जस्तो कस्तो छाडा मान्छे आज पनि त्यस्तै छाडा छ। उद्धार पाएको, सुधार नपाएको मानिसहरू छ। त्यस्तो नहुनुहोस्। तपाईँलाई थाहा छ, दोस्रो विश्व युद्धमा, सेकेन्ड वर्ल्ड वारमा जब जापानको मानिसहरू नि इन्डोनेसियाको त्यो गुफा ओढारभित्र केभमा उनीहरू लुक्नु गयो बाँच्नको लागि, अमेरिकन सोल्जरबाट बाँच्नको लागि उनीहरू ओढारभित्र गयो। जब युद्ध विराम भयो, सिजफायर भयो, त्यस पछाडि सरकारले भन्यो, अब त युद्ध सिद्धियो, तपाईँहरू आउनुहोस् त्यो ओढारबाट बाहिर। मानिसहरू त्यो ओढारबाट बाहिर निस्क्यो। जब उनीहरू बाहिर निस्क्यो नि, घामको प्रकाशको कारणले उनीहरूले राम्रोसँगले देख्न सकेन, उनीहरूलाई अप्ठ्यारो भयो, गाह्रो भयो। अनि फेरि उनीहरू त्यो अँधेरै त्यो कोठामा, त्यो केभमा, गुफामा उनीहरू छिर्यो। आज सुन्नुहोस्, कोही बेला नि हामीलाई परमेश्वरको वचनले दुख्न सक्छ, परमेश्वरको वचनले हामीलाई गाह्रो हुन सक्छ, तर यदि त्यो प्रकाशको कुरा तपाईँले सहनुभयो भने त्यसले तपाईँलाई जीवन दिन्छ प्रिय। आमेन। त्यसले तपाईँलाई जीवन दिन्छ, त्यसले तपाईँलाई मुक्ति दिन्छ। Praise the Lord. आज हेर्नुहोस् त, एकजना पास्टरले मलाई भन्दै हुनुहुन्थ्यो, अहिलेको विश्वासीलाई केही भन्नु हुँदैन, करेक्सन गर्नु हुँदैन, सच्याउनु हुँदैन, फट्टै अर्को चर्चमा गइ पो हाल्छ, मलाई त डर पो लाग्छ। तर म त्यस्तो छुइनँ, म त्यस्तो छुइनँ। यदि मलाई भन्नु मन लाग्यो भने म प्रायः जस्तो भन्दिनँ, तर यदि मलाई भन्नु मन लाग्यो भने म कहिले पनि मुख बार्दिनँ। कारण किन? परमेश्वरले यदि मेरो हिसाबमा उहाँले दिनुभएको छ भने साँच्चै म उहाँहरूलाई गुमाउँदिनँ। बुझ्दै हुनुहुन्छ? उहाँहरूलाई म गुमाउँदिनँ। तर यदि तपाईँको जीवन निर्माण हुँदैछ, मैले भनेको कुराले भने त्यो मैले बार्नु हुँदैन, मैले भन्नु नै पर्छ। Amen. Hallelujah, hallelujah, praise the Lord. Amen. अनि के गर्छ अरे? अनि अर्को शोक छ। अर्को शोक भनेको के हो? संसारिक शोक। हेर्नुहोस् है, संसारिक शोकले हाम्रो जीवनमा के गर्छ? के गर्छ? मृत्युलाई उत्पन्न गर्छ। त्यो मृत्यु भनेको के हो? शरीरको मृत्यु मात्र होइन, सायद हरेक कुराको मृत्यु, तपाईँको जति पनि सोसल लाइफको मृत्यु या तपाईँको फ्यामिलीमा मृत्यु या सम्बन्धमा मृत्यु, त्यो कुराहरू मृत्यु ल्याउँछ संसारको शोकले, संसारको पिरले, संसारको स्ट्रेसले, संसारको वर्ल्डली स्ट्रेस, संसारको जति पनि कुराहरू आउँछ नि तपाईँको जीवनमा, ती कुराले के ल्याउँछ अरे? हाम्रो जीवनमा मृत्युलाई उत्पन्न गर्छ। त्यसै कारणले यदि तपाईँको जीवनमा कुनै पनि शोक आयो, कुनै पनि कुराहरू खबरहरू सुन्नुभयो, त्यो कुराले गर्दाखेरि तपाईँलाई भित्र मन दुख्यो, तपाईँलाई त्यो कुराले स्ट्रेसफुल भयो भने प्रिय, त्यो कुरा तपाईँले नलिनुहोस्। यदि तपाईँले त्यो कुराहरू राखिराख्नुभयो भने नि त्यसले तपाईँको जीवनमा आस्ते आस्ते मृत्युलाई उत्पन्न गरिरहेको हुन्छ। यहाँनिर हेर्नुहोस् न, हामीलाई नेक्स्ट हामी जाउँ त हितोपदेशको पुस्तक 17:22 भन्छ, प्रसन्न हृदय असल औषधि हो, तर पेलिएको आत्माले हड्डीहरूलाई सुकाउँछ। A merry heart does good like medicine, but a broken spirit dries the bones. यहाँनिर भन्छ प्रसन्न हृदय एउटा के हो? असल औषधि हो। यदि तपाईँको जीवनमा शोक आयो भने तपाईँ के हुनुपर्छ? आनन्दित हुनुपर्छ, तपाईँ प्रसन्न हुनुपर्छ, तपाईँ खुसी हुनुपर्छ। यदि तपाईँ खुसी हुनुभयो, तपाईँ आनन्दित प्रभुमा हुनुभयो भने, यदि तपाईँ आनन्दित हुनुभयो भने तपाईँलाई थाहा छ, बाइबलले भन्छ त्यो चाहिँ हाम्रो निम्ति एउटा असल औषधि हो। आमेन, हालेलुया। के हो त्यो? एउटा असल, a merry heart does good like medicine. यो मेडिसन भनेको यस्तो मेडिसन हो, परमेश्वरबाट आएको यस्तो औषधि हो नि, मेडिसन हो। It doesn't has any side effect. कुनै पनि त्यसमा रसायन छैन, अनि त्यसमा कुनै पनि केमिकल एड गरिएको छैन, अनि त्यसले कुनै पनि साइड इफेक्ट हाम्रो जीवन गर्दैन। त्यसै कारणले गर्दा तपाईँ ख्रिस्टमा रमाउनुहोस्, तपाईँ हाँस्नुहोस्। प्रिय, जिन्दगी एकचोटि आउँछ, हाँसेर जिउनुहोस्। जो हाँस्न जानता है न, ऊ बाँच्न जानता है। जो हाँस्नु जानेको छ नि, ऊ बाँच्नु जानेको हुन्छ। प्रिय, बुझ्दै हुनुहुन्छ? आज मानिसहरू तपाईँलाई नि शोक दिनको लागि, पीर दिनको लागि के के कुरा तपाईँलाई भनिबस्छ। तपाईँ जब जीवनमा जिउँदै गर्नुहुन्छ नि, यस्तो मान्छेहरूसँग तपाईँ भेट हुनुहुन्छ, यस्तो मान्छेहरूसँग तपाईँले आम्ने सामने जुत्नुपर्छ नि। असल र खराब मान्छेसँग तपाईँ जुत्नुपर्छ। असल मान्छेले सधैँ तपाईँलाई राम्रो कुरा भन्छ, जुन कुराले तपाईँलाई प्रेरणा दिन्छ, जुन कुराले तपाईँलाई हौसला दिन्छ, जुन उनीहरूको बोलीले गर्दाखेरि तपाईँलाई अझै पनि माथि सफलतामा लान्छ। तर यस्तो मान्छेहरू हुन्छन् जुन मान्छेले तपाईँलाई जहिले पनि नराम्रो बोल्छन्, नराम्रो कुराहरू भन्छन्, अनि त्यो कुराले तपाईँलाई के दिन्छ? पीर दिन्छ। मलाई मायाले पीर दियो भने जस्तै मायाले, त्यो माया उनीहरूले बोलेको कुराले पीर तपाईँलाई दिन्छ। अनि जब त्यो पीर तपाईँको जीवनमा आउँछ नि, थाहा छ, त्यो पीरले हामीलाई आस्ते आस्ते मारिबस्छ, आस्ते आस्ते मारिबस्छ। त्यो भन्ने मान्छेले त भनेर जान्छ, तर तपाईँ घरमा जानुहुन्छ, सोच्नुहुन्छ, त्यो मान्छेले मलाई किन यस्तो भन्यो, त्यो मान्छेले मलाई किन यस्तो व्यवहार गर्यो। तर भन्ने मान्छेले ब्ल्याङ ब्ल्याङ भनेर ऊ मजाले आनन्दले सुत्छ, तपाईँको बारेमा सोच्दैन। मैले किन भने भन्दैछ भने त्यो राम्रो मान्छे हो। त्यो दुईतर्फमा हुनुपर्छ। यदि उसले मैले किन भने भनेर यस्तो मैले किन भने भन्दैछ भने सायद उसको त्यो मुड स्विङ हुनसक्छ या उसलाई के हुनसक्छ, उसले उसको मुखबाट एक्सिडेन्टली त्यो शब्द आयो, होइन? कोही बेला हाड बिनाको जिब्रो लटपटिन्छ, त्यो शब्दहरू आयो। अनि जो भनी माग्ने मान्छे, मलाई उसले किन भन्यो, मलाई किन यसले भन्यो, रातभरि पिरले ऊ सुत्न सक्दैन। जब त्यो पिर हाम्रो जीवनमा आउँछ नि, त्यसले हामीलाई राम्रो गर्दैन प्रिय, त्यसले हामीलाई मृत्यु उत्पन्न गरिरहेको हुन्छ। तर बाइबलले भन्छ, "A merry heart does good like what? Medicine. But broken spirit dries up bones." हेर्नुहोस् है, तर भाँचिएको आत्माले के गर्छ? हाम्रो हड्डीहरूलाई सुकाउँदछ। प्राचीन बेलायतमा, एन्सियन्ट ब्रिटेनमा के हुन्थ्यो भने, यदि राजा प्यालेसमा छ भने, राजगद्दीमा छ भने झन्डा जहिले माथि फरफराइरहेको हुन्छ। तर यदि राजा बाहिर गएको छ, आफ्नो निवासमा छैन भने त्यो झन्डा तल हुन्छ। परमेश्वरले हामीलाई एउटा झन्डा जस्तो फरफराउनको लागि उहाँले हामीलाई के दिनुभएको छ? मुहार दिनुभएको छ। तपाईँसँग कसरी एउटा खुसीको, तपाईँसँग कसरी तपाईँसँग मेरी हार्ट छ, तपाईँको हृदय कतिको प्रसन्न छ, के कुराले जान्दछ तपाईँलाई थाहा छ? तपाईँको झन्डा फरफराएको छ कि छैन? तपाईँको झन्डा भनेको के थाहा छ? तपाईँको मुहार हो। कसरी म भनौँ? परमेश्वरको वचनलाई हामीलाई हेर्नुहोस् त, 15मा जाउँ हामी। यही प्रोभर्ब्स 15को 13ले भन्छ, 13ले भन्छ, प्रसन्न हृदयले अनुहार हँसिलो बनाउँछ, तर अफसोस हृदयले आत्मालाई खिन्न पार्छ। NKJV version, "A merry heart makes a cheerful countenance, but the sorrow of the heart spirit is broken." NLT version, "A glad heart makes a happy face, a broken heart curses the spirit." यहाँ हेर्नु, बाइबलले के भन्छ? A merry heart makes a cheerful countenance. A glad heart makes what? Happy face. यदि तपाईँको प्रसन्न हृदय छ भने तपाईँको अनुहार के हुन्छ? खुसी हुन्छ। के हुन्छ? खुसी हुन्छ। मेरो अनुहार नहेर्नुहोस्, तपाईँको अनुहार एकचोटि ऐनामा हेर्नुहोस्। तपाईँको कतिजनाको अनुहारले नै आजै छुटकारा पाउनु पर्नेछ। तपाईँको अनुहार देख्दा खुसी मान्छे पनि दुखी हुन्छ। तपाईँको अनुहार हेर्दाखेरि तपाईँ उद्धार पाएको हो कि होइन? तपाईँको अनुहार हेर्दाखेरि जति नै पाउडर लाउँदाखेरि पनि अरूलाई कालो देखिरहेको हुन्छ। मैले त्यो रङको कुरा गरेको होइन। कतिजनाको विश्वासीको अनुहार यति धेरै हँसिलो हुँदैन, उनीहरू हाँस्नु पनि जानेको हुँदैन, अनि उनीहरूलाई खुसी हुनुपर्छ, आनन्द हुनुपर्छ भन्ने के सिकेको पनि हुँदैन। तर यहाँ बाइबलले हामीलाई भन्छ, प्रसन्न हृदय तपाईँको छ भने तपाईँको अनुहार सधैँ के हुनु पर्यो? हँसिलो र चकिलो हुनु पर्यो। के हुनु पर्यो? हँसिलो, चकिलो हुनु पर्यो। मैले भन्नु खोजेको पागल जस्तो खितितिति हाँस्नु मैले भन्नु खोजेको होइन। बुझ्दै हुनुहुन्छ? यो हँसाइ भनेको, यो खुसी, यो आनन्द भनेको भित्रबाट आउने कुरा हो। अनि विश्वासीको अनुहार चाहिँ सधैँ के हुनुपर्छ? खुसी हुनुपर्छ। यहाँ हेर्नुहोस् है, यहाँ बाइबलले यो दुईटा तपाईँले दाँच्नुभयो भने, यहाँ तपाईँले 17 र तपाईँले 15 यहाँ दाँच्नुभयो भने हितोपदेशमा यहाँ तपाईँले दुईटा कुरा पाउनुहुन्छ। वचनले हामीलाई के भन्छ? यहाँ पहिले हाम्रो हृदय चाहिँ, सरी, हाम्रो हड्डी केले मकाउँछ? हड्डी केले मकाउँछ? यदि तपाईँको आत्मा भाँचियो भने, when spirit is killed, यदि तपाईँको आत्मा ब्रोकन भयो भने तपाईँको हड्डीहरू मकाउँछ। I think medical साइन्सबाट के भन्छ भने यसलाई स्किटोजेनिसिस समथिङ के भन्छ, त्यसलाई चाहिँ ड्राई बोन्स भन्छ। जब यो तपाईँको भित्रको मोइस्चर हुन्छ नि हड्डीको, जब यो मोइस्चर ड्राई हुन्छ नि, त्यस पछाडि मानिस बिरामी पर्छ। तर यो बोन्सलाई हामीले मोइस्चर राख्नुको लागि, यो ताजा राख्नुको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि सधैँ हामी आनन्दित हुनुपर्छ, सधैँ हामी ग्ल्याड हुनुपर्छ, सधैँ हामी रमाउनुपर्छ। आमेन। सधैँ हामी खुसी हुनुपर्छ। जब जति तपाईँ खुसी हुनुहुन्छ, त्यति तपाईँको आत्मा भाँचेको हुँदैन। आज हेर्नुहोस् न, मान्छेहरूको आत्मा, there somebody's spirit are broken. कतिजनाको आत्मा भाँचिएको छ। कसरी? जब मान्छे बिट्रे आफ्टर बिट्रे जान्छ नि, धोका पछाडि धोका धोका हुँदै जान्छ नि, त्यो अरू कसैलाई विश्वास गर्नु। एकजनाले भनेको सुनेको, छोरी मान्छेलाई मैले विश्वास गर्नु अब मैले छाडेको, कारण किन? मलाई धोका दियो, मलाई धोका दियो, उसले धोका दियो, उसले धोका दियो, उसले धोका दियो, उसले धोका दियो। धोका धोका पाएको कारणले गर्दाखेरि उसले भन्दै थियो, मैले छोरी मान्छेलाई अब विश्वास गर्नु सक्दैन। कारण किन? उसको के भयो? त्यो मायाले मलाई पिर दिए पछाडि उसको के भयो? आत्मा भाँचियो। अनि जब उसको आत्मा भाँचिन्छ नि, उसको आत्मा मात्रै भाँचिएको हुँदैन, तर उसको हड्डीहरू सबै मकेको हुन्छ। हाम्रो हड्डी केले मकाउँदो रहेछ? बाइबल अनुसार हड्डी केले मकाउँदो रहेछ? ब्रोकन स्पिरिटले। जब आत्मा भाँचिन्छ नि, हाम्रो हड्डी मक्छ। अनि आत्मा चाहिँ केले भाँचिन्छ फेरि? बाइबलले भन्छ, आत्मा चाहिँ केले भाँचिन्छ? यदि हामी प्रसन्न छैनौँ भने, यदि हामी खुसी र आनन्दित छैनौँ भने हाम्रो आत्मा भाँचिन्छ। त्यसै कारणले विश्वासीमा आज म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। यो परमेश्वरको वचनको रहस्य हो। सधैँ तपाईँ हाँस्नुहोस्। परिस्थिति नाजुक छ, परिस्थितिले अर्कै भन्दैछ, परिस्थिति रु भन्छ, परिस्थितिले शोक गर भन्छ, परिस्थितिले पीडा गर भन्छ, परिस्थितिले भन्छ तँ अझै निहुरो बनाएर हिँड, मान्छेले तँलाई अझै फिल पिटी गर्छ, अझै तैँले अनुहार यति धमिलो बनाएर हिँड ताकि मान्छेले के भयो भनेर सोध्छ, तँलाई फिल पिटी गर्छ मान्छेले, तपाईँलाई भन्न सक्छ। तर सुन्नुहोस्, अवस्था जस्तै बिग्रे तापनि, अवस्था कमजोर भए तापनि सधैँ तपाईँ हाँस्न जान्नुहोस् प्रिय। अब हामी त्यत्तिकै हाँस्नुपर्छ, त्यत्तिकै आनन्दित हुनुपर्छ मैले भनेको होइन। आनन्द हाम्रो उत्तराधिकारी हो, जुन चाहिँ प्रभु येशूले परमेश्वरद्वारा हाम्रो निम्ति कमाउनु भएको छ। सबैले भन्नुहोस् त आमेन। त्यो पोसेस गर्नु, पजेस your position. त्यो उत्तराधिकारलाई तपाईँले कब्जा गर्नुहोस्, उत्तराधिकारलाई आफ्नो तपाईँले बनाउनुहोस्। किनभने हामीलाई यहाँ बाइबलले के भन्छ हेर्नुहोस् त, प्रभु येशू आफै यहाँ भन्नुभएको छ, यूहन्नाको पुस्तक 15मा उहाँले भन्नुभयो 11मा, मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। These things I have spoken to you, that my joy remain in you and that your joy may be full. परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, मेरो आनन्द कोमा होस्? तिमीमा रहोस्। आज हामीसँग जुन आनन्द छ नि, हामी भएको भित्री आनन्द चाहिँ संसारको कुराले हामीलाई प्रभाव पार्दैन। यो संसारको कुरा कुनै कुराले त्यसलाई इफेक्ट गर्दैन, किनभने यो आनन्द चाहिँ हामीले प्रभु येशूद्वारा हामीले पाएको छौँ। आज प्रभु येशूले हाम्रो निम्ति क्रुसमा कमाइदिनु भएको यो आनन्द हामी भित्र छ। आनन्द हाम्रो आत्माको फल हो, जुन हाम्रो आत्मामा उहाँ लगाइदिनु भएको छ। अनि यो आनन्दलाई चाहिँ अरू कुनै कुराले प्रभाव गर्न सक्दैन। संसारको मान्छेहरू एकछिन खुसी हुन सक्छ, तर क्षण खुसी हुन सक्छ, केही एचिभ गर्यो भने, के कुरामा सक्सेस भयो भने, तर उनीहरूको सबै त्यो टेम्पोररी हुन्छ। तर हाम्रो खुसीको अनन्त छ, हाम्रो खुसीको सीमा छैन, किनभने त्यो आनन्द परमेश्वरले हाम्रो आत्मामा लगाइदिनु भएको छ। आमेन। त्यो आत्मामा लगाइदिनु कारण कसरी भन्दाखेरि परमेश्वरले आज येशूद्वारा त्यो कुरा हामीले पाएको छौँ। तपाईँले यशैयाको पुस्तक 53को तपाईँले 3मा पाउनुहुन्छ, अ म्यान अफ सरो भन्ने शब्द तपाईँले पाउनुहुन्छ। अफसोसमा परेको, पीडामा परेको मानिस, दुःखमा परेको मानिस भन्ने शब्द तपाईँले पाउनुहुन्छ। तर सुन्नुहोस् प्रिय, प्रभु येशू नि एक ठाउँ मात्र उहाँ पीडामा परेको मानिस हुनुहुन्थ्यो, अफसोसको मानिस हुनुहुन्थ्यो, उहाँ दुःख र कष्टमा परेको मानिस हुनुहुन्थ्यो। कहाँ भन्दा कलवरी क्रुसमा। कारण किन? त्यो बेला उहाँले हाम्रो पाप सँगसँगै हामीले पाउनुपर्ने दुःख, हामीले पाउनुपर्ने पीडा, हामीले पाउनुपर्ने शोक, हामीले पाउनुपर्ने ती सबै कुराहरू उहाँले क्रुसमा लाँदै हुनुहुन्थ्यो। अनि जब उहाँले क्रुसमा लानुभयो, त्यस पछाडि उहाँले हामीलाई उहाँको आनन्द उहाँले दिनुभएको छ। आमेन। त्यो आनन्द आज हामीसँग भरिपूर्ण छ प्रिय। आमेन। भजन सङ्ग्रह तपाईँले 45को तपाईँले 7 तपाईँले पाउनु, God anoint him with the oil of gladness. परमेश्वरले आफ्नो पुत्रलाई हर्षको तेलले अभिषेक गर्नुभएको छ। हेर्नुहोस् त, उहाँ हर्षित हुनुहुन्थ्यो, तर एक समय उहाँ कसरी शोक भोग्ने मानिस हुनुभयो त्यो क्रुसमा। किनभने आज हाम्रो सबै ती पापहरू, ती शोकहरू संसारमा भएको कारणले गर्दाखेरि ती संसारको दोषहरू ती सबै उहाँले लानुभयो क्रुसमा। तपाईँ भन्नुहुन्छ होला, मेरो यस्तो पीडाहरू छ, यस्तो शोकहरू छ, अँध्यारो मलाई मन पर्दैन। जब अँध्यारो रात छिपिँदै जान्छ, मलाई गाह्रो हुन्छ, एकान्तमा मलाई एकदमै अप्ठ्यारो हुन्छ, म एक्लै हुन्छु, आइसोलेट हुन्छु, म कन्ट्रोभेट खालको मान्छे छु, मलाई अप्ठ्यारो हुन्छ, कोही बेला म आफै नै आइसोलेसन भएको छु महसुस हुन्छ। तर म प्रिय, म तपाईँलाई भनौँ, ती सबै तपाईँको दुःख, शोक प्रभु येशूले क्रुसमा लगिसक्नु भएको छ। आज प्रभुले तपाईँलाई उहाँको आनन्द उहाँले दिनुभएको छ प्रिय। आमेन। उहाँको आनन्द तपाईँलाई उहाँले दिनुभएको छ। आज मैले तपाईँको बारेमा भन्दैछु, मैले हो तपाईँको बारेमा नै मैले आज भनिरहेको छु। परमेश्वरले तपाईँलाई उहाँको आनन्द दिनुभएको छ। अब तपाईँले भन्नुहोस्, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, आज मेरो तपाईँले शोक लानुभयो, पीडा लानुभयो, मेरो दुःख लानुभयो, तपाईँको आनन्दले मलाई भर्नुभयो, त्यो आनन्दले पनि म भरिपूर्ण भएको छु। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले भनिराख्नुहोस्। नेहुमाको पुस्तक तपाईँले 10:8 भन्छ, The joy of the Lord is their strength. The joy of the Lord. यहाँ बाइबलले भन्छ, परमप्रभुको आनन्द तिमीहरूको शक्ति हुनेछ। परमप्रभुको आनन्द हाम्रो के हो? शक्ति हुनेछ। आज सायद तपाईँलाई दुर्बल भएको महसुस लागिरहेको छ, तपाईँ के कुरामा खस्केको जस्तो लागिरहेको, कुनै कुराले, परिवारको छोराछोरीको चिन्ताले, फिक्रीले गर्दाखेरि तपाईँलाई पीडा आएको छ, तपाईँ तल तल झरेको लागिरहेको छ, बल थाकित छ, कमजोर हुनुभएको जस्तो महसुस लागिरहेको छ। म तपाईँलाई आजको वचनद्वारा भन्छु, परमप्रभुको आनन्द नै तपाईँको बल हो। त्यो आनन्द जब तपाईँ भरिपूर्ण हुनुहुन्छ नि, त्यो नै तपाईँको निम्ति सामर्थ्य हो, त्यो नै तपाईँको निम्ति बल हो। आमेन। फिलिप्पी पुस्तक 4ले भन्छ, प्रभुमा आनन्द गर। म फेरि भन्छु, आनन्द गर। यहाँ पावलले हेर्नुहोस् त, प्रभुमा आनन्द गर। यहाँ बाइबलले भन्दैन तिमीहरूको आर्थिक कति बलियो छ, तिमीहरूको इन्कम कति कति छ, तिमीहरूले के एकम्प्लाइज गरेको छ, तिमीहरू के कुरामा सक्सेसफुल भएको छौ, तिमीहरूसँग के छ, त्यो कुरामा आनन्द गर भन्दैन। किनभने भौतिक कुराहरू छ नि, त्यो क्षणिक हुन्छ, टेम्पोररी मात्रै हो, तर नदेखेको कुरा अनन्त हो। बुझ्दै हुनुहुन्छ? तपाईँ आफ्नो परिवार हेरेर आनन्दित हुनुहुन्छ भने प्रिय सुन्नुहोस्, एक दिन सायद केही हुनसक्छ, सायद सम्बन्ध हेरेर तपाईँ आनन्दित हुँदै हुनुहुन्छ होला, या केही कुरा हेरेर आनन्दित तपाईँ हुनुहुन्छ होला, तर ती सबै कुरा टेम्पोररी हो प्रिय। तर के कुरामा आनन्दित हुनुहोस् भने यो कुरा अनन्त छ कि तपाईँको पाप क्षमा भएको छ। आमेन। तपाईँ धर्मी हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, अनि ती सबै तपाईँको पाप, तपाईँको अधर्म उहाँले लानुभयो, तपाईँको शोक, तपाईँको पीडा, तपाईँको हरेक दुःखहरू उहाँले लानुभयो र उहाँको आनन्द तपाईँलाई दिनुभएको छ। त्यो कुरामा तपाईँ आनन्दित हुनुहोस्। त्यसै कारणले प्रभुमा आनन्द गर। Amen. Rejoice in the Lord. Rejoice in the Lord. In the what? In the Lord. Not anything. कुनै पनि संसारको मेटेरियलिस्टिक कुराहरूमा होइन, या कुनै पनि कुरामा होइन, मात्र हामीले केमा आनन्द गर्नुपर्छ? प्रभुमा। जब तपाईँले मुहार प्रभुमा हेरेर आनन्द गर्न थाल्नुहुन्छ नि, अरू कुरामा तपाईँलाई त्यत्तिकै आनन्द आउँछ। तपाईँको छोराछोरीले सफलता भएको देख्दाखेरि तपाईँलाई आनन्द लाग्छ, त्यही आनन्द तपाईँमा फुटेको। तर यदि तपाईँको आनन्दको केन्द्र चाहिँ तपाईँले परिवार बनाउनु भयो या कुनै पनि सफलता बनाउनु भयो भने याद गर्नुहोस्, त्यो आनन्द क्षणिक हुन्छ। तर हाम्रो आनन्दको केन्द्र प्रभु हुनुहुन्छ। कारण किन? प्रभुको आनन्द हामीमा छ। परमप्रभुको आनन्द मेरो बल हो। आमेन। त्यो आनन्द जब तपाईँले ग्रहण गर्नुहुन्छ नि प्रिय, वाह, त्यत्तिको तपाईँको जीवनमा आनन्द आउँछ। त्यसै कारणले आज तपाईँको हृदय एकचोटि महसुस गर्नुहोस्, तपाईँ कुन कुरामा शोकित हुनुहुन्छ, कुन कुराले तपाईँलाई पिर दिइरहेको छ। तपाईँको अतीत हेर्नुहुन्छ, त्यो अतीत हेर्दाखेरि तपाईँलाई लाग्छ यो कुरा मेरो जीवनमा किन भयो, त्यो किन परिस्थिति यस्तो आयो, अब त्यो कुरा म जानु सक्दिनँ। तर सुन्नुहोस् प्रिय, परमेश्वरको निम्ति केही कुरा तपाईँको लागि ढिलो भएको छैन। यदि तपाईँले परमेश्वरलाई विश्वास गर्नुभयो भने नि तपाईँको अघिको यो अगाडिको दिनभन्दा पछिको दिनहरू एकदमै आशिष हुनेछ। तर तपाईँ के भन्नुहुन्छ? समय गइसक्यो। तर सुन्नुहोस्, परमेश्वर समयभन्दा बस्नुहुन्छ। जब परमेश्वरलाई तपाईँले विश्वास गर्नुहुन्छ, जुन कुरा चाहिँ समय परमेश्वरले बनाउनु भयो, तपाईँको भलाइको निम्ति परमेश्वरले हरेक कुरा तपाईँको अगाडि राख्नुहुन्छ। आमेन, हालेलुया। त्यसै कारणले तपाईँको दिन बिग्रेको छैन, तपाईँको दिन खतम भएको छैन। तपाईँ आज किन हुनुहुन्छ त्यसको रिजन छ। तपाईँ आज संसारमा किन हुनुहुन्छ त्यसको कारण छ, परमेश्वरले तपाईँलाई भविष्य दिनको लागि। आमेन, हालेलुया। त्यो भविष्य प्रभुमा सधैँ उज्जवल छ प्रिय। तपाईँले जब व्यवस्थाको पुस्तक 33 हेर्नुभयो भने त्यहाँनिर तपाईँले एउटा घटना पाउनुहुन्छ।
मोसाको मृत्यु हुन अगाडि मोसाले सबै इजरायलका 12 कुलहरूलाई बोलाउँछ अनि तिनीहरूलाई आशिष दिन्छ। हेर्नुहोस् है, आज ती सबै आशिष हाम्रो जीवनमा प्रभावकारी छ प्रिय। त्यो आशिष तपाईँले ग्रहण गर्नुहोस्। आज गएर व्यवस्थाको पुस्तक 33 सबैले घरमा गएर पढ्नुहोस्। त्यहाँ 12 कुललाई दिएको आशिष छ। तर मलाई एउटा कुललाई दिएको आशिष तपाईँलाई पढ्न चाहन्छु, जुन चाहिँ आशेरको कुललाई दिएको आशिष छ। यहाँ तपाईँले हेर्नुहोस् त, 24 र 25मा, ड्युटेरोनोमी 33:24-25, आशेरको विषयमा तिनले भने, छोराहरूमध्ये सबैभन्दा आशिष पाउने आशेर हुन् अनि आफ्ना दाजुभाइहरूको अति प्रिय हुन् अनि तिनले आफ्नो खुट्टा तेलले धुवाउन्। तिम्रो ढोकाका अग्ला फलाम र काँसाका हुनेछन्, जस्तो तिम्रो दिन त्यस्तै शक्ति हुनेछन्। Your sandals shall be irons and bronze. As your days, so your strength be. As your days, so your strength be. संसारका मान्छेले उल्टो भन्छ। कसरी भन्दाखेरि, जस्तो तिम्रो दिन हुनेछ त्यस्तै तिम्रो दुर्बलता हुनेछ। जब 40 लाग्छ अनि रोग यस्तो आउँछ अनि कमजोर हुँदै जान्छ, अनि 50 लाग्छ, झन् शरीर कमजोर हुँदै जान्छ। त्यस पछाडि त आँखा पनि देख्नु छोड्छ, त्यस पछाडि त कान पनि सुन्नु छोड्छ, त्यसपछि त खुट्टा पनि लाग्नु छोड्छ, 80 अनि घरमा बसी यस्तो कुरा हुन्छ भनेर संसारको मान्छेले भन्छ। तर सुन्नुहोस्, बाइबलले हामीलाई के भन्छ भने यशैयाको पुस्तक 55मा, जसरी आकाश र पृथ्वी अग्ला छन् नि, त्यसरी नै मानिसको विचारभन्दा परमेश्वरको विचार अग्ला छन्। त्यसै कारणले गर्दाखेरि मानिसको विचारमा कहिले हामीले विश्वास गर्नु हुँदैन। सधैँ हामीले परमेश्वरको वचन र उहाँको विचारमा विश्वास गर्नुपर्छ। संसारको मान्छेले भन्छन्, कारण किन? उनीहरूसँग आशा छैन, तर हामीसँग त आशाको परमेश्वर हुनुहुन्छ। बाइबलले हामीलाई भन्दैन। मोसाको विषयमा तपाईँले पढ्नु भएको छ, मोसा 120 वर्ष बाँच्यो, उसको आँखा कमजोर भएको थिएन र उसको शरीरको बल घटेको थिएन, बाइबलले भन्छ। हेर्नुहोस्, उसको शरीरको बल पनि घटेको थिएन, ऊ त ताजा थियो, हरियो थियो। दाउदमा पनि ऊ एकदम सेटिस्फाइङ लाइफ जियो, ऊ बलियो थियो, हटक थियो, बाइबलले भन्छ। क्यालेबको विषयमा हामीलाई बाइबलले भन्छ, क्यालेबले भन्छ, "Give me this mountain, I am young as, I am strong as the Moses send me." त्यो बेला कतिखेर भनेको थाहा छ? जब मोसाले उसलाई पठाएको थियो नि भेट लिने बेलामा, ऊ 40 वर्षको थियो। तर जब उसले त्यो देशलाई आक्रमण गर्यो नि, आक्रमण गरिसके उसले कब्जा गर्नु थाले नि, कब्जा गर्दाखेरि ऊ त्यो बेला 85 इयर्स थियो, 85 वर्ष थियो। तर उसले के भन्दैछ? अहिले म मोसाले 40 वर्ष अगाडि जुन दिन मलाई भेट लिनु पठायो नि, त्यो जस्तै अझै पनि म बलियो छु भन्दैछ। त्यसै कारणले गर्दाखेरि आज संसारको रिपोर्टलाई तपाईँले विश्वास नगर्नुहोस्। आज तपाईँले कसको रिपोर्टलाई विश्वास गर्नुहुन्छ? Whose report do you believe? तपाईँ कसको रिपोर्टलाई, खबरलाई विश्वास गर्नुहुन्छ? यदि तपाईँ संसारको खबरलाई विश्वास गर्नुहुन्छ भने तपाईँ संसारको मान्छे जस्तो जिउनुहुन्छ। तर यदि तपाईँले परमेश्वरको वचनलाई तपाईँले विश्वास गर्नुभयो भने तपाईँ यो परमेश्वरको वचन अनुसार तपाईँ जिउनुहुन्छ। आशेरको विषयमा परमेश्वरले के भन्नुभयो? जस्तो तिमीहरूको दिन त्यस्तै तिमीहरूको के हुनेछ? शक्ति हुनेछ, बल हुनेछ। प्रिय सुन्नुहोस्, तपाईँ उमेरमा बढ्दै हुनुहुन्छ होला, तर तपाईँले विश्वास नगर्नुहोस्, म बलमा घट्दैछु। होइन, आजदेखि यो वचन म दाबी गर्नेछु। तपाईँले घोषणा गर्नुहोस्, तपाईँले यो कुरालाई घोषणा गर्नुहोस्। व्यवस्था 33को 25ले भन्छ, जस्तो तिमीहरूको दिन त्यस्तो तिमीहरूको शक्ति, त्यस्तै बल हुनेछ। As your days, so your strength be. त्यस्तै तिमीहरूको के हुनेछ? शक्ति हुनेछ। अब यो आशेरको हिब्रू शब्द नि ह्याप्पी हो। के हो? खुसी हो, आनन्द हो। वाउ! आशेरको हिब्रू अर्थ के हो अरे? खुसी हो, आनन्द हो। यदि तपाईँ खुसी हुनुभयो भने, यदि तपाईँ आनन्दित हुनुभयो भने, जुन आशेरको आशिष छ नि, परमेश्वरले तपाईँको जीवनमा यो प्रतिज्ञा पुरा नै गर्नुहुनेछ। आमेन। यो कुरा पुरा गर्नुहुनेछ। मेडिकल साइन्सले पनि यही भन्छ, यदि तपाईँ खुसी हुनुभयो, यदि तपाईँ हाँस्नुभयो, यदि तपाईँ रमाउनुभयो भने नि, तपाईँको बडी सेल्सले नि धेरै काम गर्न थाल्छ।
अनि मेडिकल साइन्सले के भन्छ भने यदि कुनै पनि कुरा गर्दा तपाईँलाई खुसी लाग्छ भने त्यो कुरा गर्नुहोस्। सकर खेल्नु मनपर्छ, फुटबल खेल्नु मनपर्छ, गो हेड, गो प्ले। यदि तपाईँलाई हाइकिङ गर्नु मन लाग्छ, गो, त्यो कुरामा तपाईँ रमाउनुहुन्छ। यदि तपाईँलाई फिसिङ गर्दा तपाईँलाई खुसी लाग्छ भने जानुहोस्। त्यो कुराले तपाईँलाई के दिन्छ थाहा छ? अझै बढ्ता आयु, अझै बल दिन्छ। तर मैले नराम्रो कुरामा भनेको छुइनँ। बाइबलले भन्छ तिमीले जे गर्छौ नि सबै कुराले प्रभुको महिमा गर। फेरि नराम्रो, पास्टर बुवा मलाई यो कुरा गर्दा खुसी हुन्छ, के गर्नु? तोङ्बा खानु, भूत लागेको छ। पास्टर बुवा मलाई डिस्को डान्समा जानु एकदम मनपर्छ, मलाई क्लबमा, नाइट क्लबमा जानु एकदम मनपर्छ। तपाईँलाई भूत लागेको छ। त्यो कुरा मैले भनेको होइन, यो शरीरको अभिलाषाको बारेमा मैले भनेको होइन। तर मैले के भन्दैछु, जुन कुराले प्रभुको महिमा हुन्छ तपाईँ जानुहोस्, तपाईँ गर्नुहोस्। आशेरको अर्थ के हो रे? ह्याप्पी, खुसी, तपाईँ आनन्दित हुनुहोस्। आमेन। यदि तपाईँसँग भित्र चोट छ, दुःख छ भने पनि त्यो कुराहरू तपाईँले प्रभुलाई दिनुहोस्, त्यो कुराहरू तपाईँले प्रभुमा लुकाउनुहोस्। आमेन। जब तपाईँले प्रभुमा लुकाउनु नि, थाहा छ एउटा कुरा, एलिसाद्वारा एकजना गर्भ नभएको, बच्चा नभएकोले बच्चा पायो। तर बच्चा त पायो नि, तर बच्चा त मर्यो। अनि त्यस पछाडि गेजीलाई गएर खबर, ऊ एलिसा भएकोमा जान्छ अनि गेजीलाई उसले खबर पठाउँछ उसको चेलालाई, जा गएर सोध उसलाई के छ भनेर, किनभने ऊ दगुर्दै आइरहेको छ। अनि गेजीले सोध्छ सबै कुरा ठिक छ भनेर सोध्छ। उसले भन्छ सबै कुरा ठिक छ, it is all well, सबै कुरा ठिक छ। तर ठिक थिएन, एकलौटी छोरा मरिसकेको थियो। तर उसले के भन्छ, it is all well, सबै कुरा ठिक छ, सबै कुरा राम्रै छ। तर राम्रो भएको थिएन, परिस्थिति बिहाल भएको थियो, परिस्थिति बिहाल भएको थियो। तर उसले के भन्छ, it is all well, सबै कुरा राम्रो छ। कारण किन? उसले मृतक भएको छोरालाई पनि परमेश्वरको जनको हातमा दिइसकेको थियो। उसले परमेश्वरमा अर्पण गरिसकेको थियो। कारण यो छोरा मरेको भए तापनि यो छोरा निश्चय नै बाँच्नेछ। तर अन्तिममा के भयो थाहा छ? त्यो मरेको छोरा पनि उसले जीवित फर्काएको छ। कारण किन? उसले मुखको बोलेको कारणले। उसको जब कोही मान्छेले पनि नि सबै कुरा ठिक छ भन्दा, सबै कुरा ठिक छ भन्दा उसको अनुहारले थाहा हुन्छ, हो किन भन्नुहोस् त? यो अनुहारले थाहा हुन्छ तपाईँ खुसी हुनुहुन्छ कि खुसी हुनुहुन्न, यो अनुहारले थाहा हुन्छ। प्रसन्न हृदय तपाईँको छ कि छैन भन्ने तपाईँको अनुहारले थाहा हुन्छ। त्यो स्त्रीले के भन्यो? सबै कुरा ठिक छ। त्यसपछि उसले के देख्यो? सबै कुरा ठिक ठिक देख्यो। त्यसै कारणले प्रिय, शैतानले हामीलाई हरेक पीर दिन सक्छ, हरेक पीडाहरू दिन सक्छ, तर ती पीडाहरू तपाईँले नराख्नुहोस्। तपाईँको फ्रेन्ड, कलिग्स, तपाईँको कुनै पनि साथी सर्कलले या तपाईँको प्रियजनले कसले पनि जुन पीड दियो भने नि त्यो कुरा नलिनुहोस्। ती सबै कुरा प्रभुको हातमा दिनुहोस्। Cast your all cares upon me and I will cares for you. सबै कुरा, सबै चिन्ता र फिक्री मकहाँ सुम्पिदे र त्यसको म वास्ता गर्नेछु। तपाईँले किन राख्नुभएको थाहा छ? किनभने तपाईँले परमेश्वरमा विश्वास गर्नु भएन। परमेश्वरलाई मैले दिएँ भने उहाँले वास्तै गर्नुहुन्न, उल्टै उहाँले लथालिङ्ग गर्नुहुन्छ भन्ने तपाईँको मानसिकता छ। मैले गर्नुहुन्न। अनि तपाईँ त्यसको निम्ति प्रार्थना पनि गर्नुहुन्न। यदि तपाईँले प्रार्थना गर्नुभएको छ त्यो कुराको भन्ने प्रभुमा ढुक्काउनुहोस्। प्रभुले तपाईँको जीवनमा गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। त्यो कुराबाट चिन्तित नहुनुहोस्, कारण चिन्ताले तपाईँलाई छिट्टै चितामा पुर्याउँछ। आमेन, हालेलुया। संसारमा हामी एकचोटि जिउँछौँ, एकदम खुसीमा जिउनुहोस्, आनन्दमा जिउनुहोस्, चिल भएर जिउनुहोस्। आमेन, हालेलुया। चिल, चिल भनेको चिल, खुसी, चिल फेरि उडेर जिउनुहोस्। आमेन। आनन्दित भएर जिउनुहोस्। Praise the Lord, hallelujah. अनि जब तपाईँ आनन्दित भएर जिउनुहुन्छ, आशेरको आशिष तपाईँले पाउनुहुन्छ। Praise the Lord. अनि यो आनन्द हामीले पाएको चाहिँ यो कुरामा हामी गर्व गर्न सक्छौँ, यो कुरालाई हामी क्लेम गर्न सक्छौँ, यो कुरालाई हाम्रो भनी हामी अधिकार गर्न सक्छौँ। कारण किन? प्रभुले यो कुरा हामीलाई दिनुभएको छ। आमेन, हालेलुया। आजको वचनदेखि यदि तपाईँ आशिष हुनुभयो भने आउनुहोस्, तालले हामी धन्यवाद दिन चाहन्छौँ। प्रभुलाई हामी धन्यवाद दिनेछौँ। प्रभु धन्यवाद। Thank you Jesus. Hallelujah.